हजुरहरू अन्तर्जाति विवाह हो?
होइन। ऊ तामाङ हो, म दलित हो होइन
ए, उहाँलाई शारीरिक हिसाबले अलिकति अपाङ्ग हुनुहुन्छ, उहाँको हेल्थ भन्ने सुनेपछि के सोच्नुभयो पछिको टाइममा? साथ सपोर्ट माया मात्र नभइकन होइन, घर चलाउनलाई आम्दानी पनि चाहियो, सबै चिज चाहियो। अब सारा जिम्मेवारी हजुरकै हो। भोलि हजुर सधैँ हुनुभएको भए हजुरले गर्ने जिम्मेवारी म थिएँ भने अब चाहिँ हजुरको जिम्मेवारी म हो भनेर सुरु गर्नुभएको हो जिन्दगी।
मेरै हो। हो।
पानी पऱ्यो झनै र ओ ल बधाई छ है त।
है।
हस्, तपाईँहरूको जिन्दगी यतिकै राम्रोसँग चलिरहोस्। ल
आजै माया
ल बधाई छ है त, बधाई
माइती भए पनि घर भने पनि मेरो यो अपाङ्ग संस्था हो। अनि मैले 6 वर्ष भइसक्यो काम गरेको यहीँ ठाउँमा।
अब यस कारणवश म पनि अब 43-44 वर्षको उमेर भइसक्यो, म पनि विवाह गर्ने मलाई पनि सँगसाथी चाहिएकै छ।
छ।
कारणवश मलाई के लाग्यो भन्दाखेरि म पनि अपाङ्ग मान्छे हो होइन।
हजुर
अपाङ्ग भएको कारण मेरा छोरा बुहारी लगायत हजुर पत्रकारले नगर्ने भएले यो एउटा महिलाले मेरो केही विविध कुराहरू हुन्छन्, यस कारणले मैले सँग जोड्न खोजेको।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। आज हामी अपाङ्ग सरोकार संस्थामा आएको छौँ। यहाँ दुईजना नवजोडी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बिहेको शुभकामना, नयाँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। उहाँहरूसँग जोडेर हामी तिता मिठा कुराहरू त गर्ने नै छौँ। साथै नयाँ जीवनमा बाँधिदिनु भएको छ, नयाँ जोडी हुनुभएको छ होइन, जिन्दगी एकदम सुखमय तरिकाले बितोस्। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। के छ यो अब हजुरहरूले संस्थामा बसिरहँदाखेरि अपाङ्ग एउटा संस्था आफैमा अलिकति होइन गर्न गाह्रो, दुवैजनाले कमाउन गाह्रो, अलिकति आर्थिक अवस्थाको लागि पनि हेल्थले नदिने भएर, स्वास्थ्यले नदिने भएर अलिकति गाह्रो भएको अवस्थामा तपाईँहरू दुवैजनाले एकअर्कालाई साथ दिनुभएको छ। यो चाहिँ सोच कसरी आयो हजुरलाई भनिदिनुहोस् न।
मैले 6 वर्ष भयो यो अपाङ्गमा काम गरेको, तर मलाई चाहिँ धेरै आफ्नै परिवार र गाउँको के अरे गाउँघरको जस्तो लाग्यो, माया लाग्यो। माइती भए पनि घर भने पनि मेरो यो अपाङ्ग संस्था हो। अनि मैले 6 वर्ष भइसक्यो काम गरेको यहीँ ठाउँमा। अनि हुँदा हुँदा अनि के अरे हुँदा हुँदा अनि हाम्रो चिनाजानी भयो, 1 महिना पनि भएको थिएन। अनि तर माया बस्यो अनि बिहे गरेँ, त्यति हो।
भनेपछि माया बस्यो, सँगै बस्दा बस्दै माया बसिहाल्यो। माया बसेपछि चाहिँ बिहे नै गरौँ, यसलाई राम्रो एउटा परिणाम दिउँ। नेपाली समाजमा त एउटा बिहे गरेपछि चाहिँ एउटा लिगल हिसाबले गइयो नि त, त्यो हिसाबले बिहे गर्नुभएको हो।
हजुर,
अनि दाइलाई पनि स्वागत छ है, नयाँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। यहाँले पनि अब यहाँहरू दुईजनाको जोडी देख्दा निकै नै खुसी लागेको छ हामीलाई पनि होइन। अब तपाईँले यो बिहे गर्न खोज्दाखेरि चाहिँ माया बस्यो भन्नुभयो उहाँले, कति भयो तपाईँहरूको माया बसेको?
हामी तत्कालै एक महिना अगाडि चाहिँ अलिकति भेट भएको थियो।
1 महिना पनि।
अलिकति पसलमा भेट हुँदाखेरि कुरा के आयो भन्दाखेरि म अविवाहित हुँ भन्ने कुरा मेरो आयो, उहाँको पनि अविवाहित हुँ भन्ने कुरो आयो होइन।
हजुर।
यस कारण के आयो भन्दाखेरि त म पनि विवाह गर्न चाहन्छु, उहाँले पनि विवाह गर्न चाहन्छु भन्नुभयो होइन। अब यस कारणवश म पनि अब 43-44 वर्षको उमेर भइसक्यो, म पनि विवाह गर्ने मलाई पनि सँगसाथी चाहिएकै छ।
छ
तपाईँ के गर्नुहुन्छ भन्दाखेरि ल ओके भन्ने प्रक्रियामा हाम्रो चाहिँ यसरी प्रक्रिया मिल्यो।
भनेपछि ओके भनेपछि जिन्दगी नयाँ जिन्दगी सुरु गर्नुभयो होइन त। उहाँको चाहिँ के राम्रो लागेर ल जिन्दगीमा अगाडि बढ्नुपर्छ, अब मैले यतिको केटी पाएपछि चाहिँ मेरो जिन्दगी चल्छ भनेर सोच्नुभयो तपाईँले?
एउटा चाहिँ कुरा के राम्रो भन्दा पनि अब धेरै कुराहरू आउँछन् सर है।
हजुर।
यो चाहिँ यो के भन्छ भने वैवाहिक जीवन भन्ने एउटा प्रक्रिया आउँछ हेर्नुहोस्। यस वैवाहिक जीवनमा धेरै भ्याकेन्सीहरू हुन्छन् होइन।
हजुर हजुर।
यो भ्याकेन्सीलाई त या त तपाईँ पनि होइन अरूले पनि पुरा गर्न सक्दैन, एउटा वैवाहिक जीवनले पुरा गर्न सक्दैन होइन। के भन्नु भ्याकेन्सीहरू हर कुरालाई चाहिँ फोकस गर्न सकिन्छ र।
हो
अब कारणवश मलाई के लाग्यो भन्दाखेरि म पनि अपाङ्ग मान्छे हो होइन।
हजुर।
अपाङ्ग भएको कारण मेरा छोरा बुहारी लगायत हजुर पत्रकारले नगर्ने भएले यो एउटा महिलाले मेरो केही विविध कुराहरू हुन्छन्, यस कारणले मैले सँग जोड्न खोजेको।
त्यही भएर बिहे सुरु गर्नुभयो। अब चाहिँ तपाईँहरू दुईजनामा जस्तो कि हजुरको चाहिँ अलिकति हेल्थ इस्यु अपाङ्ग भनेर भनिरहँदाखेरि अलिकति गाह्रो छ हजुरले। अनि अगाडि दाम्पत्य जीवन सुरु गरिसकेपछि त धेरै कठिनाइहरू आउँछन्, जिम्मेवारीहरू बढ्छ होइन। झन् विशेष गरी त केटा मान्छेमा एउटा जिम्मेवारी बढ्छ भन्ने चलनै छ, त्यो जिम्मेवारीलाई कसरी निभाउँछु भन्ने सोचिरहनु भएको छ?
यो कुरालाई म गहिरो हिसाबले हेरिरहेको छु हेर्नुहोस्।
हजुर
विज्ञानलाई हेरौँ या स्वास्थ्यलाई हेरौँ या प्रकृतिलाई हेरौँ हेर्नुहोस्, या त मेरो मनलाई काटिदिनु पर्यो सरकारले, या मेरो हेल्थलाई काटिदिनु पर्यो होइन, या त मेरो चाहिँ सोचलाई काटिदिनु पर्यो। मानव हो, मानवलाई दुईवटा तिनवटा फ्याकल्टी हुन्छ हेर्नुहोस्, सोच,
हजुर। अनि दुईटा।
शारीरिक अवस्था भयो नि, यो कल्चर। यो तिनवटा हेर्दाखेरि मलाई के लाग्यो भने या त शारीरिक अवस्थाले या त वैज्ञानिक प्रकृति भन्छ नि जसलाई हजुरको होइन, प्रकृतिको नियम अनुसार विज्ञान गर्ने, प्रकृति अनुसार विवाह गर्नै पर्ने होइन हो है।
त्यसले फरक। हो,
अपाङ्ग भनेर त प्रकृतिले मान्दैन त हजुर, मान्छ?
मान्दैन।
मान्छ होइन, मान्दैन। यो गल्ती गरेकै छु भनेपछि अनुरोध गर्छु म, तैँले किन गरी विवाह गरी, गल्ती गरेकै हो होइन, अपाङ्ग मान्छेले विवाह गर्न हुँदैन भन्ने एउटा प्रकृति गर्यो होइन, होइन।
छैन छैन, त्यो कुनै पनि कानुनमा अपाङ्ग मान्छेले बिहे गर्नुहुन्न भन्ने छैन।
अब अलिकति मिस्टेक तँ कमाउन सक्दै भन्ने जुन हजुरहरूले प्रश्न सोध्नुभयो, अब यो दृष्टिकोणले मेरो हेल्थले पनि कुनै प्रकृतिले तँ अपाङ्ग छै भनेको छैन।
हजुर।
हेर्नुहोस्
जिम्मेवारी आरामले निभाइन्छ, नयाँ जिन्दगीको जिम्मेवारी हर कुरा पुरा गर्न सक्नुहुन्छ, त्यही सोचेर विवाह बन्धनमा बाँधिदिनु भएन त?
हामी के छौँ भन्दाखेरि अब हजुरलाई दुईवटा कुरा भन्यो नि त, मन, कल्चर र हेल्थ होइन। मनले चाहिँ विवाह एउटा कुरालाई विवाह अपाङ्ग मान्छे कमाउन सक्दैन चाहिँ त्यो काम गर्न सक्दैन भने एउटा कुरा आइहाल्यो। यो संस्कृतिले त मान्दैन त हजुर। या विज्ञानले के भन्छ भने या यो मोडलाइटी शारीरिक अवस्था जुन छ नि फ्यासिलिटी छ नि त हजुरको, या त यसलाई नभए हुन्थ्यो। अब के भन्दा कमाउन सक्दैन भन्दा पनि साथी पाइयो, मलाई साथीको आवश्यक छ त, के होइन भन्नुहोस् त, साथीको आवश्यक छ।
हो हो, एकदमै एकदमै।
शारीरिक अवस्था म हिँड्न बोल्न
जति पनि छोराछोरी भए पनि जे भए पनि लास्टमा चाहिने भनेको जीवन सङ्गिनी चाहियो होइन।
हजुर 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 हजुर।
म दिदीतिर गएँ थोरै, अब हजुरतिर पनि आउने नै छु। दिदी, केटी मान्छेको लागि बिहे चाहिँ किन आवश्यक रहेछ, कतिको आवश्यक रहेछ बिहे? अहिले हजुरले, मैले उमेर सोध्न चाहिनँ किनकि अहिले भर्खरै बिहे गर्नुभएको छ, मैले उमेरतिर जान चाहिनँ। तपाईँलाई चाहिँ किन लाग्यो केटी बिहे गर्न यति जरुरी छ भन्ने चाहिँ कहिले लाग्यो, किन लाग्यो?
मेरो त किनभने पोहोर पनि एउटासँग बिहे गर्छु भनेर अझ कन्फर्म भएको थियो असारको 24 गते। अनि के कसरी कसरी मैले बिहे गरेन, अनि आफ्नो भाग्यको खेल होइन।
हजुर।
अनि यसपालि चाहिँ उहाँ त्यो एउटा हामी खाजा खाने ठाउँ छ है, अनि त्यो एउटा आर्मी दाइले चाहिँ होटल किन्न आउनु भएको थियो। अनि म चाहिँ यो माइती नेपालदेखि दोस्रो संस्थामा म जोइन छु, मैले बिहे नगर्दाखेरि हेर्नु। अनि म चाहिँ त्यो बेलामै मिटिङमा गएर आएको थियो, अनि आएको थियो। अनि ड्रेस सेस लाएर त हिँड्नु पर्यो होइन अफिसको त।
पऱ्यो पऱ्यो।
अनि ड्रेस लाएर आउँदाखेरि अनि मेरो झोला देख्नुभयो, अनि के छ हो ड्रेस सेस लाएर कहाँको हो महिलाको ड्रेस लाएर, ओहो तपाईँ त यस्तो रहेछ भने, हो नि त भने। मेरो त फेरि 5 वर्षदेखि बच्चासँग बुढाबुढी सबैजनासँग म हाई हेलो गर्छु के हेर्नु। अनि त्यसो भन्नुभयो, मेरो कार्डहरू हेर्नुभयो, अनि सबै पढ्नुभयो, ए यस्तो पो भनेर पनि होला उसले मलाई स्वीकारेको, मैले पनि स्वीकारेँ।
अनि उहाँले चाहिँ बिहे गर्दाखेरि के भनेर फकाउनु भयो? ल मसँग बिहे गर्नलाई यो भनेर भन्यो कि अचानक हजुरलाई मन पर्यो कि धेरै उहाँलाई मन पर्यो? हजुर।
खै मैले त ख्याल खेलेँ, अनि ए तपाईँ त कस्तो मन पर्यो मलाई त, अनि कस्तो मन पर्यो बिहे गर्ने हो भने है। अनि बिहे गर्ने हो भने अनि ल त नि लौ भने के। अनि भन्दाखेरि चाहिँ मैले त जिस्केर के ख्याल ठट्टामै साँच्चीकै पऱ्यो बिहे चाहिँ।
ल त भन्दाखेरि त रातभरि बिहे गर्ने खुसीले सुत्नु पनि भएन होला
रातभरि होइन, त्यो दिन त म रातभरि पनि निन्द्रा लागेन।
खुसीले। भनेपछि बिहे भने त्यस्तो खुसी रहेछ।
कस्तो हो केटा, कस्तो आनी बानी हो के हो। अनि धेरै सोचेँ, हिजोसम्म पनि म धेरै सोचेँ। अनि फेरि मेरो चाहिँ अफिसबाट चाहिँ फोन आयो, मेन मेन मान्छेले बोलायो मलाई हिजो। अनि बोलाउँदाखेरि मलाई हाँसी खुसी हो, तर रोएर दुःख पायो, रोएर चाहिँ नआउनु ल, मिटिङमा चाहिँ बोलाउँछु, यस्तो भयो उस्तो भयो मिस भनेर चाहिँ नआउनु ल भन्यो। अनि खुसी साथले अनि राम्रोसित मिलमिलाप गर्नु, बस्नु, हाँस्नु, त्यही खुसी छु भनेको।
हो, जिन्दगीमा दुःख सुख त आइहाल्छ, दुईजना भएपछि एकअर्काको सुख दुःख बुझेर जिन्दगीमा अगाडि बढ्यो भने राम्रो भयो होइन त। अनि तपाईँले चाहिँ अघि एक दुईचोटि हेर्दा केटी मान्छे त यत्तिकै इमोसनल त हुन्छन् होइन, कहिलेकाहीँ रोइरहन्छन्। तपाईँ अघि रुनुभयो, किन रुनुभयो, के सम्झिनु भयो रुनुभयो?
मेरो मम्मी बित्नु भएको यो मङ्सिरको 1 वर्ष भयो। मम्मीको याद आयो। बाबा पनि अपाङ्ग हुनुहुन्छ कि।
बाबा पनि अपाङ्ग हुनुहुन्छ,
अहिले पछि हुन्छ, यहाँ लाग्यो क्यामेरा लागेको छ।
जब मम्मी बित्नुभयो अनि बाबा पनि अपाङ्ग हुनुहुन्छ कि।
त्यही सम्झेर रुनुभयो। छोरी मान्छेलाई चाहिँ जे जस्तै भए पनि अर्काको घर बिहे गर्ने भन्ने चाहिँ अर्काको घर जाने भन्ने बुझिन्छ होइन। त्यसपछि उहाँको हुँदै गर्दा आमालाई सम्झिनु भयो। नरुनुहोस् न।
बाबा र मम्मीले सम्झे।
बाबा कहाँ हुनुहुन्छ तपाईँको अहिले?
बाबा हेटौँडा घरमा।
हुनुहुन्छ। मम्मी हुनुभएको भए भनेर सम्झिनु भयो।
मम्मीले यही अपाङ्गमा काम गर्छ भनेर कसरी कसरी, अनि मेरो त अपाङ्गमा काम गर्छ भनेर दिदी भेना मेरो सेम्बुमा हुनुहुन्छ होइन। सेम्बुको सशस्त्रको मेन के अरे डिएसपी कि के भन्नुहुन्थ्यो होइन। मैले पनि दिदीलाई खबर गरेन, हाम्रो फेरि बिहे छुट्टिन्छ कि भनेर।
डर लाग्यो।
अनि काममा जाँदाखेरि अनि देखेछन्, देखेपछि अनि लौ सानी त मलाई सानी भन्छ कि बच्चैदेखि मेरो ठुलो मम्मीको छोरीले सानीले त यस्तो काम गर्नु हुने रहेछ भन्यो। अनि मम्मीले फोन गर्नुभयो, अनि भेनाले पनि गर्नुभयो, अफिसबाट हो भने अफिसबाटै हो भन्यो। अफिसबाट त हुन्छ तर बाहिरको हो भने नगर भन्यो, अफिसबाट हो भने। अनि ल ल भन्नुभयो। अनि
यहीँको मान्छे भए चाहिँ भरोसा हुन्छ भनेर उहाँहरूलाई आफन्तलाई चिन्ता लाग्यो तपाईँको होइन त?
हजुर
भनेपछि यो बिहे गरिरहँदाखेरि मैले हुन चाहिँ यो सोध्न नहुने नै कुरा हो होइन, सोधिहालेँ।
हजुर
आज फेरि हाम्रो पछि कहिले मौका मिल्छ मिल्दैन थाहा छैन, मिलेको बेला मैले सोधिहालेँ।
हजुर
उहाँलाई शारीरिक हिसाबले अलिकति अपाङ्ग हुनुहुन्छ, उहाँको हेल्थ भन्ने सुनेपछि हजुरको चाहिँ के छ त्यस्तो, हजुर राम्रै हुनुहुन्छ भन्ने सुने, के छ हेल्थले राम्रोसँग काम गर्छ तपाईँको? राम्रो काम गर्छ। अनि जस्तो कि कस्तो हुन्छ भने डक्टरले डक्टर, पाइलटले पाइलट भने जस्तो तपाईँहरू एउटा संस्थामा जोडिया भएर बिहे गर्न लाग्नुभयो होइन, भनेपछि तपाईँको हिसाबले हेर्दा उहाँ हेल्थमा अलिकति अशक्त हुनुहुन्छ भनेपछि के सोच्नुभयो पछिको टाइममा साथ सपोर्ट माया मात्र नभइकन होइन, घर चलाउनलाई आम्दानी पनि चाहियो, सबै चिज चाहियो, अब सारा जिम्मेवारी हजुरकै हो।
हजुर कम हजुर
भोलि हजुर सधैँ हुनुभएको भए हजुरले गर्ने जिम्मेवारी म थिएँ भने अब चाहिँ हजुरको जिम्मेवारी म हो भनेर सुरु गर्नुभएको हो जिन्दगी हो है।
मेरै हो। हो हजुर।
एकदमै धेरै बधाई छ, शुभकामना छ। आगामी दिनहरूमा हजुरहरू खुसी भएर जिन्दगी बिताउनु होला। यो साथ बाँचुन्जेलसम्म जोडिरहोस् तपाईँहरूको है त। दाइ यता बसेर मुसु मुसु हाँसिरहनु भएको छ होइन, अब यदि राम्री बुढी पाउँदाखेरि अबको जिन्दगी के भन्नुहुन्छ?
हजुर,
यदि राम्रो बुढी पाउनु भएको छ के लाग्छ हजुरलाई?
म सम्झेँ राम्रै होला जस्तो लाग्छ।
हजुर
अहिलेको नि विधिगत परिस्थिति रिस्क पनि छ। हेर्नुहोस् कस्तो रिस्क छ भन्दाखेरि, किन भन्दा यहाँ धेरै कुरा भन्नुभयो उहाँले अगाडि भन्नुभएको छ, उहाँका कहाँ दाइ भाइ डिएसपी यताउता भन्ने छैन।
हजुर, कस्तो कुरामा रिस्क भयो?
त्यो कुरोको प्रक्रिया अन्तर्जातीय हो, यो कुरा पनि हजुर म मूल्याङ्कन गर्नु छैन।
हजुरहरू अन्तर्जाति विवाह हो?
ऊ तामाङ हो, म दलित हो होइन।
ए ए ए ल ठिक छ। झन् देशले एउटा झन् नयाँ अझ नयाँ युवा एउटा नयाँ बिहेको हजुरहरूले सुरु गर्नु भएको छ, हामीले देशले हेर्न चाहने नयाँ एउटा मुहार हजुरबाट पनि फेरिन्छ।
हजुर, म पहिलो कुरा के भन्दै रुखो ढल्ने पालो के भन्छन्, हावा लाग्ने पालो रुखो ढल्ने पालो झन् भने जस्तै एउटा हाम्रो पुरानो कहानी हुन्छ। अचानक उनको मेरो भेट भएको कुरा भइहाल्यो, यो अगाडि कुरो भइहाल्यो।
हजुर
रिस्क कसरी छ भन्दा उनको आमा बुवा लगायत मेरो त स्वीकार्य छ, मेरा छोराहरू आइरहेका छन् होइन, एउटा स्वीकार्य भइरहेको छ।
हो
अब यिनको के हो भोलि बिहान कस्तो हुने हो के हुने हो भन्ने कुरा उनीलाई जो भए पनि हामी प्रतिबद्ध छौँ।
हो, डरले आफन्तलाई भन्नुभन्दा बरु यसरी बिहे गर्यो भन्ने भयो तपाईँहरूलाई।
उहाँले भन्न खोज्नुभयो हो, तर होइन त्यही भए पनि हामी विवाह बन्धनमा बाँध्यौँ भन्ने निर्णय भएर हामी निर्णय भयो।
हो नयाँ जिन्दगीको धेरै धेरै शुभकामना तपाईँहरूलाई।
हजुर
एकचोटि नयाँ बेहुला बेहुली हुनुहुन्छ, ल माया गर्नुहोस् न उहाँलाई। ल कसरी हस्बेन्डले गर्ने माया, एउटा बुढोले गर्ने माया, अब जिन्दगीभर साथ दिन्छु भनेर थोरै माया गरेर देखाउनुहोस्। बे पानी पऱ्यो झनै र हो। ल बधाई छ है त।
है,
हस्, तपाईँहरूको जिन्दगी यतिकै राम्रोसँग चलिरहोस्। ल हस्, शुभकामना।
बेहुलीले पनि चुप्पा खानु पर्यो।
चुप्पा चुप्पी गर्नु
खाना हुन्छ आजै हो, आजै हो मायाको
होइन ल बधाई छ है त, बधाई छ। दिदी, यो बिहेको मण्डपमा बस्दाखेरि छोरी मान्छेलाई चाहिँ सबभन्दा दुःख लाग्ने कुरो के रहेछ?
मम्मी बुबाको याद आउने।
फ्यामिलीको याद आएर है दुःख लाग्ने रहेछ। केटा मान्छेलाई नि त्यस्तो हुन्छ कि हुँदैन दाइ? त्यो बिहेको मण्डपमा बसिसक्दाखेरि घरतिर याद आउने या के के चिजहरू सम्झिने चाहिँ हुन्छ कि हुँदैन? केटी मान्छेहरू त रोएर देखिन्छ।
यो साइकोलोजी हो, यो साइकोलोजीमा विविध कुराहरू हुन्छन् हेर्नुहोस्। अब सबै कुरा अहिले आउट गर्न सकिँदैन होइन।
ए भनेपछि तपाईँ साइकोलोजी विज्ञानको कुरा गर्नुभएको छ, काफी त्यसमा धेरै नै विज्ञ हुनुहुन्छ कि के हो? साइकोलोजी एकदम धेरै बुझ्ने होइन? अनि तपाईँ
यो विषयमा त मलाई भन्दा पनि हजुर पनि एउटा महिला हुनुहुन्छ, अन्य पनि पुरुष हुनुहुन्छ। अब यो कुरालाई आफै विश्लेषण गर्दा हुन्छ।
हो आफैले बुझ्ने हो, मैले मिलाएर?
हजुर हजुर,
ए ल ठिकै छ। दाइ, यो बिहे गर्दा चाहिँ मैले यति उमेरमा आएर हजुरको उमेर कति भयो भनिदिनुहोस् न एकचोटि।
मेरो 43 वर्ष, 2038 8।
43 वर्ष हुनुभयो।
हजुर हजुर।
ए अनि यो 43 वर्षमा आएर मैले बिहे गर्छु जस्तो लागेको थियो हजुरलाई?
यही अगाडि एउटा कुरा उहाँले पनि भन्नुभएको छ, मलाई अचानक भन्दा मलाई साथी चाहिएको थियो, उहाँले ठ्याक्कै पारेर चाहिँ भेट भएको कुरा हो।
नमस्ते।
हजुर,
भेट भयो, प्रस्ताव राखियो होइन, त्यसमा अनि
सुरु गरियो होइन त?
हजुर।
ल ठिक छ। यो यति वर्षसम्म अब यति राम्री बुढी भेट्नुभयो, भाग्यले भेटाएको भन्नुहुन्छ कि आफैले खोजिरहेको जस्तो लाग्छ?
पृथ्वी गोलो छ एउटा शब्द हुन्छ है, गोलो छ, समयको चक्रव्यूहलाई कसैले होइन, कुन समय कहाँ कुन भेटियो त्यो हामीलाई अनुमान हुँदैन।
हजुर, भनेपछि भगवान्ले जुराएर दिया हो।
अब तपाईँ के भन्नुहुन्छ यसलाई?
मैले यस्तो नि त बुढी त हजुरले भेटाउनु भयो नि, मैले मानेर भयो त त्यो कुरो, मैले त मान्नै मिलेन नि।
नै चक्रव्यूह हिँड्दा हिँड्दा जतिखेर हिँड्दा हिँड्दा मान्छेलाई अहिले तपाईँ हामी यहाँबाट हिँड्नु विभिन्न रहस्यहरू मिल्छन् है, यसकारण यही रहस्यमा हामी मिलिहाल्यौँ।
हो
हामीले कोही कुरो त्यही हो।
दिदी, तपाईँलाई दाईको सबभन्दा राम्रो लागेको कुरा चाहिँ के अरे भनिदिनुहोस् त।
हजुर। राम्रो त बोली वचन राम्रो अनि त्यही
एक बोली वचनमा लट्ठै पर्नुभयो त्यसो भए।
हो।
ओहो, अब जिन्दगीभर यही बोलीमा जिन्दगी कट्ने भयो है।
हजुर
बिहे गर्ने केटी मान्छेले बिहे गर्नलाई, बिहे गरेर घर गरिरहँदाखेरि अहिले जस्तो कि कतिपयहरू मान्छेहरू नबुझेर बिहे गरेर पनि छुटेका छन् होइन, कति कति भइरहेको हुन्छ।
हजुर
समझदारी कुरा नमिलेन मिलेन भन्ने छुटेको त ठिकै हो, तर जिन्दगीलाई कसरी चाहिँ लानुपर्छ जस्तो लाग्छ?
हजुर
कसैको पनि सम्बन्ध नबिग्रियोस्, भर्खर भर्खर जोडिरहेको सम्बन्धहरू जोड्नै जाँदाखेरि चाहिँ जिन्दगीमा अगाडि कसरी जिन्दगी बढे हुन्थ्यो, भोलि छुट्टिने दिन नआओस्, रुने दिन नआओस्। आज बिहेको दिन जति फ्यामिलीहरूलाई सम्झेर खुसी हुनु दुःखी हुनुभएको छ, एकतर्फ खुसी पनि छ, अर्को फ्यामिली जोडिनु भएको छ होइन, तर अगाडि दिनहरूमा चाहिँ मेरो सम्बन्ध यत्तिकै राम्रो रहिरहोस् या कसरी जाओस् भन्ने सोच्नुहुन्छ
हजुर। झै झगडा नहोस्, उसले पनि माया गरोस्, मैले पनि माया गर्छु, कहिले हामी छुट्टिन चाहन्न जिन्दगीभरि।
हो है? उहाँले पनि माया गरेर आउनु भन्ने चाहिँ हजुरको आशा छ।
हजुर हजुर।
के छ दाइ, झै झगडा नगर्ने रे के भोलि ए बुढी तैँले यस्तो गरिस् भनेर झगडा गर्ने त इच्छा छैन नि तपाईँलाई?
यो भूत भविष्य र वर्तमान तिनवटा काललाई दर्शाउँछ हेर्नुहोस् होइन। म चाहिँ नि होइन, म चाहिँ आउँदो भविष्यमा चाहिँ नि कुनै धोका नदिला भन्ने मलाई लाग्छ है।
दाइको जवाफमा चाहिँ कडा भनेपछि तपाईँले झगडा चाहिँ गर्छु तर भविष्य चाहिँ के हुन्छ भन्न सक्दैन, झगडा हुन चाहिँ सक्छ भन्ने चाहिँ छ तपाईँलाई।
म चाहिँ तपाईँलाई ग्यारेन्टी दिन्छु 99% 1% त कसैलाई पनि रोक्न सकिँदैन है।
फेरि 1%ले नै बित्या छ नि सबै चिज, थाहा छ नि तपाईँलाई।
क्रान्तिकारी विचार छ।
अनि कारणवश यो तपाईँहरू ढुक्क नहोस्, म धोका दिँदैन।
ल ठिक छ, हामी ढुक्क भयो भन्छ होइन त।
हजुर।
भनेपछि तपाईँको त यहाँ आसपास आउँदाखेरि सुनेको हाम्रो दिदी चाहिँ सिधा सादा होइन, यसो म यसै गर्छु भन्ने खालको हुनुहुन्छ भन्ने सुनिन्छ, अनि दाइ चाहिँ क्रान्तिकारी विचार हुनुहुन्छ भन्ने सुनिन्छ, त के हो विचार दाइ?
यो तपाईँले राम्रो सुन्नुभयो। म चाहिँ के हो भन्दाखेरि जहाँनिर जुनसुकै व्यक्ति अप्ठ्यारो पऱ्यो भने त्यसको लागि चाहिँ क्रान्तिकारी पनि हो, जुनसुकै व्यक्ति तल उसको लागि मार्मिक व्यक्ति पनि हो।
हजुर,
हेर्नुहोस्, डाक्टर पनि हो तर वैद्य पनि हो र चाहिँ कतिखेर पर्यावरण प्रशासक पनि हो।
यति राम्रो जोडी भेटाइदिनु भएको संस्थालाई अन्त्यमा के भन्न चाहनुहुन्छ? यति राम्री बुढी भेटाइदिनु भएको छ हजुरको लागि।
नै म धन्यवाद चाहन्छु, किन भन्दा हामीले यहाँ गर्दा भेट भयो होइन, उहाँको र मेरो भेट भयो।
हजुर,
यस कारणले म चाहिँ संस्थालाई धन्यवाद भन्दा पनि म धेरै आभारी छु संस्थाप्रति। हेर्नुहोस्,
हो दिदी, तपाईँ के भन्नुहुन्छ दिदी संस्थाप्रति? संस्थामा आएपछि तपाईँको भेट भयो?
मेरो त जन्मथल पनि माइती पनि घर पनि यहीँ जस्तो लाग्छन्। मलाई प्यारो संस्था मेरो।
ए भनेपछि धन्यवाद भन्नुहुन्छ, यति राम्रो मान्छे भेटाइदिनु भयो त्यसको लागि धन्यवाद होइन त।
हजुर
हस् दिदी, हामी छुट्छौँ है त।
हजुर, हस् नमस्ते।
किन रुनु भएको? नरुनु होला है, रुनु हुँदैन बर बिचरा। के सम्झेर रुनुभयो?
आज यस्तो छोरी मान्छेको मन काहीँ न काहीँ के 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 सम्झिन्छ।
मम्मी बाबा।
अब सबैभन्दा माया गर्ने उहाँ हुनुहुन्छ आमा बुवा।
ल एकचोटि तपाईँहरू अङ्कमाल गर्नु, नरुनु सदाको लागि है।
हस्।
हात मिलाउनु,
अनि यस्तो
रुँदैन रुँदैन रुँदैन, यो चिन्ता नगर्नु अहिलेको।
ल हात मिलाउनु तपाईँहरू आजबाट।
सुन्नुहोस् न, छोरी मान्छे काहीँ न काहीँ रुन चाहिँ मन लाग्छ होला होइन।
हजुर।
नयाँ आफ्नो घर छोडेर अर्काको घर भन्ने धेरै जिम्मेवारीहरू पनि हुन्छ होइन, रुन त मन लाग्छ।
हजुर
तर नयाँ मान्छे भेटेकोमा एउटा कतै खुसीको आँसु कतै दुःखको आँसु पनि भयो होइन तपाईँलाई।
हजुर,
ल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना है त दुवैजनालाई।
नमस्कार।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भने सब।
तपाईँ जान्दै